नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। इलाममा मतगणना जारी। एमालेका सुहाङ नेम्वाङ 19,114 मतसहित अग्रस्थानमा। कांग्रेसका डम्बर खड्कालाई 12,675 मत। बझाङको प्रदेशसभामा एमालेका दानबहादुर भण्डारी विजयी। तेस्रो लगानी सम्मेलन 9 अर्ब 13 करोड़ लगानी स्वीकृत गर्दै काठमाडौँमा सम्पन्न। नेपालमा लगानी गर्न अनुकूल वातावरण रहेको स्वदेशी तथा विदेशी लगानीकर्ताको प्रतिक्रिया। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरूद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। रिट खारेजीसँगै मुख्यमन्त्री अधिकारीलाई कामकाज गर्ने बाटो खुल्यो। चालू आर्थिक वर्षको वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहण गर्नका लागि 913 जनाले अनुमति लिए। 63 करोड़ रूपियाँ भन्दा बढ़ी रोयल्टी संकलन। केन्याको राजधानी नैरोबी नजिकको एक शहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु। धेरै मानिस पुरिएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र गणेश मानसिंह राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई कर्णाली प्रदेश 31 रनले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा भएको उपनिर्वाचनको मतगणनामा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले अग्रता लिनुभएको छ। पछिल्लो मत परिणाम अनुसार एमालेका नेम्वाङले 19,114 मत प्राप्त गरी अग्रता कायम राख्नु भएको छ। मुख्य निर्वाचन अधिकृत केशव घिमिरेका अनुसार नेपाली कांग्रेसका डम्बर बहादुर खड्काले 12,675 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमले 9,410 मत प्राप्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 3,242 मत सहित चौथो स्थानमा हुनुहुन्छ। मतगणनामा लगातार अग्रता लिएको एमालेपछि कांग्रेस छ भने उसलाई स्वतन्त्र उम्मेद्वारले पछ्याइरहेको छ। 6वटा पालिका रहेको सो क्षेत्रको अहिले देउमाई नगरपालिकाको मतगणना जारी छ। इलाम नगरपालिकाको गणना गर्न बाँकी छ। 1,15,889 मतदाता रहेको सो क्षेत्रमा 69,287 जनाले मतदान गरेका थिए। इलाम 2 मा तत्कालीन प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्वाङको निधन भएपछि उपनिर्वाचन भएको हो। र इलामको पछिल्लो मत परिणाम बारेमा हामीलाई जानकारी दिन इटहरीबाट हाम्रा सहकर्मी भूमिका पाखरिन यति बेला हामीसँग जोडिनु भएको छ। भूमिकाजी, इलामको पछिल्लो मत परिणाम र अहिले कहाँ कहाँको गणना भइसक्यो र कुन कुन ठाउँको गणना हुन बाँकी छ, समग्रमा जानकारी गराउनुहोस् न।
श्वेताजी, यति बेला म इलामको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थल गौतम बुद्ध सभागृहमा छु र अहिले देउमाई नगरपालिकाको 9 नम्बर वडा गर्ने क्रममा छ, गणना भइरहेको छ भने इलामको 11वटा वडा नै बाँकी रहेको अवस्था छ र अहिलेसम्म नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ जो सूर्य चिन्हबाट उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 19,114 मत प्राप्त गरेर आफ्नो अग्रता कायम राखिरहनु भएको अवस्था छ। त्यस्तै गरी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का जो रूख चिन्हका उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 12,675 मत प्राप्त गर्दै सूर्य चिन्हका उम्मेद्वार सुहाङ नेम्वाङलाई पछ्याइरहनु भएको अवस्था छ। त्यस्तै गरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम जो मुडा चिन्हबाट उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 9,410 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहनु भएको छ र चौथो स्थानमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू जो घण्टी चिन्हबाट हुनुहुन्थ्यो उहाँले 3,242 मत प्राप्त गर्नुभएको अवस्था छ। श्वेताजी,
भूमिकाजी, जस्तै अहिलेसम्म कति जति अब मतगणना हुन बाँकी छ प्रतिशतको कुरा गर्दाखेरि र अन्तिम मत परिणाम आउनका लागि अझै कति समय लाग्न सक्छ?
अहिले मसँग मत गणना बाँकी झण्डै 22,000को हाराहारीमा छ र थप यस विषयमा जानकारी दिनका लागि मसँग मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे पनि हुनुहुन्छ। म उहाँसँग थप कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। अहिलेको ताजा अवस्था कस्तो छ बताइदिनुहोस् न।
यहाँले भूमिकाजीले परिचय क्रममा सन्दर्भमा राखिसक्नुभयो। हामीले देउमाई नगरपालिकाको वार्ड नम्बर 9 र इलाम नगरपालिकाका 11 वडाका मतगणना गर्न बाँकी रहेको छ र अहिले हामीले देउमाई नगरपालिकाको वार्ड नम्बर 9 र इलाम नगरपालिकाका 1 र 2 वार्ड नम्बरका मतगणना हामीले प्रारम्भ गरिसकेका छौं र इलाम नगरपालिकाका बाँकी वडाहरूको पनि मतगणना हामी निरन्तर गर्नेछौं र सम्भवतः हामी आज बिहान राति नै या भोलि बिहान पख सम्पूर्ण मत परिणाम घोषणा गर्ने तर्खरमा छौं।
अहिले मत परिणाम आउने क्रम अलिक छिटो छिटो भयो जस्तो पनि हामीले पाएका छौँ। अहिले तपाईँहरूलाई अलिक सहज भएको हो, भित्रबाट प्रतिनिधिहरूले पनि कतिको सहयोग गरिरहनु भएको छ?
यो हामीले हिजोबाट मतगणनाको कार्य प्रारम्भ गर्यौं। हिजो अलिक ढिलो भयो, हामीले 11:30 बजेबाट सुरु गर्यौं र हामीले दुईवटा काउन्टर राखेर मतगणना गर्दै थियौं र आज बिहानबाट हामीले एउटा काउन्टर प्लस थप गरेर तीनवटा काउन्टरबाट अहिले मतगणना गर्दैछौं र भित्र रहनुहुने दलका प्रतिनिधिहरू उहाँका मतगणकहरूबाट राम्रो सहयोग प्राप्त भएको छ र हिजोको तुलनामा आज हामीले तीव्र रूपमै मतगणना गरिरहेका छौं र हामी आशातीत सफलता प्राप्त गर्ने उद्देश्यमा दत्तचित्त भएर लागिरहेछौँ।
अहिलेको सन्दर्भलाई हेर्ने हो भने 616 मत बदर भएको अवस्था छ। यो संख्या किन यति धेरै भएको, के कारण हुन सक्छ?
यसपटक निर्वाचन आयोगले मतदाता शिक्षाको कार्यक्रम चलाउन सकेन। यो छोटो अवधिमा यो उपनिर्वाचन गर्नुपर्ने भयो। विगतका अनुभव हेर्ने हो भने निर्वाचन आयोगले मतदान हुनुभन्दा अगाडिदेखि नै मतदाता शिक्षाको कार्यक्रम चलाउँथ्यो। यसपटक त्यो कार्य रहेन, हामी सोझै मतदानमा गयौं। तर हामीले जति अनुपातमा मत बदर हुन्छ भन्ने हाम्रो आकलन थियो त्यति मात्रामा छैन। यो संख्या भनेको त्यत्रो ठूलो उल्लेखनीय होइन र जति मतहरू बदर भएका छन् त्यसको प्रकृति हेर्दा मतदाता शिक्षाको कमीको कारणले नै मत बदर भएको देखिन्छ।
अहिले अन्तिम चरणमा आइरहँदाखेरि, किनभने अब इलामको मात्रै बाँकी छ, लगभग देउमाईको पनि सकिने क्रममा छ, भिडभाड पनि उत्तिकै बढेको छ। त्यसो हुँदाखेरि यो भिड व्यवस्थापनहरूलाई अलिकति शान्ति सुरक्षाका हिसाबले कस्तो अवस्था छ, के छ?
यो स्वाभाविकले हो, जिज्ञासीहरू मतदाताहरू आफूले मतदान गरेको परिणामको प्रतीक्षामा हुनुहुन्छ। जनताहरूले जिज्ञासा राखेर भेला हुनु स्वाभाविक नै पनि हो। हाम्रो इलाम नगरपालिकाले फेसिलिटेट गरेर नजिकै त्यो चोक बजारमा मत परिणामको डिस्प्लेको व्यवस्था गरिदिएको छ। केही उत्सुक मतदाताहरू त्यतातर्फ पनि आकर्षित हुनुभएको छ र यो अन्तिम चरण भएकोले गर्दा अन्तिम परिणाम सुन्न लालायित हुनुहुन्छ जनताहरू। त्यसैले भिडभाड हुनु यो स्वाभाविक नै हो। तर यो भिडले हामीलाई हाम्रो काम गर्नलाई अर्थात् मतगणनाको कार्यलाई त्यस्तो किसिमले दुविधा भएको या असहज भएको अप्ठ्यारो परेको छैन, यो स्वाभाविक नै हो।
हुन्छ, यसलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद भूमिकाजी, यो छोटो अवधिमा केही जानकारीहरू दिने मौका दिनुभयो, यसका लागि नेपाल टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हस् श्वेताजी, उहाँले भने जस्तै अब यहाँलाई म जानकारी गराएँ, इलाममा 20,665 मत खसेको छ। त्यस्तै गरी देउमाईमा कुल 9वटा वडामा 15,980 मत खसेका छन्, जसमा 9 नम्बर बाँकी रहेको छ र इलामको 20,665 र बाँकी गरेर झण्डै 22,000 मत अब गणना हुन बाँकी रहेको अवस्था छ। श्वेताजी।
हस् भूमिकाजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इटहरीबाट संवाददाता भूमिका पाखरिन, प्रत्यक्ष जोडिनु भएको थियो र उहाँले दिएको जानकारी अनुसार अब करिब करिब अन्तिम चरणमा मतगणना पुगेको छ र 22,000को हाराहारीमा मात्र मतगणना बाँकी छ र आज राति अबेरसम्म वा भोलि बिहानसम्ममा अन्तिम मत परिणाम आउन सक्ने पनि हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।
इलामपछि अब बझाङको प्रदेशसभाको उपनिर्वाचनको परिणामतर्फ लागौं। बझाङको प्रदेशसभा उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी हुनुभएको छ। आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका अभिषेक बहादुर सिंहलाई 266 मतले पराजित गर्दै उहाँ विजयी हुनुभएको हो। विजयी भण्डारीले 11,612 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभयो।
सड़क दुर्घटनामा सिंहको निधन भएपछि वैशाख 15 गते भएको उपनिर्वाचनमा सिंहकै छोरा अभिषेकलाई एमाले उम्मेद्वार दमन भण्डारीले पराजित गर्नुभएको हो। भण्डारी निर्वाचित भएसँगै सदरमुकाममा नेकपा एमाले विजय जुलुस निकालेको छ। जुलुसमा पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। एमाले जिल्ला अध्यक्ष रहेकै बेला प्रदेशसभामा निर्वाचित हुनुभएका भण्डारी एमाले प्रति जनताको विश्वास र आफूप्रति भरोसा भएको हुँदा मतदाताले रुचाएको उहाँले प्रतिक्रिया दिनुभएको छ। यसैबीच बझाङबाट हामीलाई उपनिर्वाचनको परिणाम र त्यसपछिको अवस्थाबारे थप जानकारी दिन हाम्रा सहकर्मी रमेश सिंह यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी,
हजुर सुरेन्द्रजी,
बझाङको प्रदेश सभाको उपनिर्वाचनको मत परिणाम आइसकेको छ र यसमा अघिल्लो पटक नेपाली कांग्रेसका उम्मेद्वार निर्वाचित हुनुभएको थियो। यसपटक त्यहाँका मतदाताले फरक दलका फरक उम्मेद्वारलाई विजयी बनाएका छन्। यो नतिजा प्रत्याशित थियो अथवा जे सोचिएको थियो त्यही आयो अथवा फरक रूपमा आयो, कसरी विश्लेषण गरिएको छ त्यहाँ?
एकदमै पनि सुरेन्द्रजी, यो हामीले जुन सोचेको थियो त्योभन्दा फरक रूपमा यो मत आएको छ। जुन गठबन्धनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार पृथ्वीबहादुर सिंहले जित्नु भएको थियो, त्यो मत हेर्दाखेरि 5000को हाराहारीमा उहाँले नेकपा एमालेका उम्मेद्वार अतुलाल उखेडासँग जित्नु भएको थियो। त्यो मतको अन्तर धेरै नै थियो। त्यो आधारमा हेर्दाखेरि म यतिखेरको मत एकदमै फरक आएको छ। जुन 61,768 मतमा 30,328 मत खसेको थियो। यसमा नेकपा एमालेका उम्मेद्वारले एकदमै 266 मतको अन्तरले जित्नु भएको छ। यो मत भनेको एकदम झिनो मत हो। यसमा उम्मेद्वार भन्दा पनि जनताले एकदमै यो सोचेको जस्तै गर्यो कि भन्ने पनि कतिको मनमा लागेको छ भने कतिको मनमा नेपाली काङ्ग्रेसले नै घात गरेर नेकपा एमालेको उम्मेद्वारलाई जिताएको भन्ने अनुमान गर्न सकिन्छ सुरेनजी।
रमेशजी, अब यो नतिजाले सुदूरपश्चिम प्रदेश सरकारको समग्र प्रदेश सभामा जुन उपस्थिति छ दलहरूको, त्यो समीकरणलाई पनि फरक पार्ने अवस्था रहन्छ कि रहँदैन?
एकदमै पनि सुरेन्द्रजी, म्यान यो सबैभन्दा नै यो प्रदेश सरकार गठनमा एकदमै यसले प्रभाव पार्ने भएकोले एकीकृत समाजवादीले पनि यो नेकपा एमालेलाई सहयोग गर्ने हो कि सहयोग गरेको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ सुरेनजी। हो,
अब त्यहाँका मतदाताले दल नै परिवर्तन गरेर उम्मेद्वारलाई विजयी बनाएका छन्। अब नयाँ निर्वाचित हुनुभएका जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँसँग त्यहाँका स्थानीयको अपेक्षा के छ, उनीहरू के चाहन्छन्?
यहाँका जनताको अपेक्षा भनेको एकदमै स्वदेशमै रोजगारी पाउँ भन्ने सबैभन्दा ठुलो यहाँका जनताको अपेक्षा हो। जुन सुदूरपश्चिममा नै सबैभन्दा बढी भारत जाने प्रचलन रहेको छ, बझाङ मात्र नभएर यहाँको जनताले मेन भनेको शिक्षा, स्वास्थ्य, रोजगारी यहीँ नेपालमै भइदियो भने झनै राम्रो हुन्छ भन्ने जुन एजेन्डा छ, जुन जनप्रतिनिधिहरूको जुन मत माग्दाखेरिको जुन एजेन्डाहरू लिएको छ, त्यो एजेन्डाहरूले जुन चुनाव जितिसकेपछि अहिलेसम्म पनि कुनै पनि उम्मेद्वारले त्यो भनेको काम नगरेको, एकदमै जनताहरू पनि निराश भएकोले पनि यो मत परिणाम पनि एकदमै यो यतिखेर थोरै थोरै मत आएको मतदान भएको कि भन्ने पनि अनुमान गर्न सकिन्छ सुरेनजी।
हस् रमेशजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश सिंह बझाङबाट। बझाङमा प्रदेश सभाको उपनिर्वाचन भएको थियो जहाँ नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी हुनुभएको छ र त्यसपछिको अवस्था र मत परिणामको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार क्रम। काठमाडौँमा जारी तेस्रो लगानी सम्मेलन 9 अर्ब 13 करोड़ रुपैयाँ लगानी स्वीकृत गर्दै आज सम्पन्न भएको छ। दुई दिने सम्मेलनमा सरकारले 151वटा सोकेस परियोजना लगानीका लागि प्रस्ताव गरेको थियो। लगानी आकर्षित गरी सुस्ताएको अर्थतन्त्रलाई गतिशील बनाउन लगानी सम्मेलन आयोजना गरिएको हो। सम्मेलन अन्तर्गत 55 देशका 1600 बढी लगानीकर्ताहरूको सहभागिता रहेको थियो।
तेस्रो लगानी सम्मेलनका क्रममा उद्योग विभाग मार्फत विभिन्न चारवटा परियोजनाका लागि 9 अर्ब 13 करोड़ बराबरको लगानी स्वीकृत भएको छ। उद्योग विभाग अन्तर्गतको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण शाखाका निर्देशक शंकर सिंह धामीका अनुसार भक्तपुरमा लगानी कम्पनी स्थापनाका लागि 6 अर्ब, काठमाडौँमा व्यावसायिक भवन निर्माणका लागि 3 अर्ब, संयुक्त राज्यको एकेलस इनर्जी लिमिटेडको 85% र कैलालीको मोहन्याल गाउँपालिकाको 15% लगानीमा 200 किलोवाट क्षमताको जलविद्युत आयोजना निर्माणका लागि 7 करोड़ 66 लाख र ललितपुर जिल्लामा होटल तथा रेस्टुरेन्ट निर्माणका लागि 6 करोड़ 25 लाख बराबरको लगानी स्वीकृत भएको हो। काठमाडौँमा जारी तेस्रो लगानी सम्मेलनका क्रममा नेपालमा सार्वजनिक निजी साझेदारी पीपीपी प्रवर्धनका लागि World Association of PP Units and Professional BAP र Nepal Association of PP Professional of Practitioner नापका बीच महत्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारीमा बापका तर्फबाट अध्यक्ष जियाद अलेक्सान्डर हायक र नापका तर्फबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गर्नुभयो। उक्त समझदारी पत्रमा दुवै संस्थाले साझा चासोको विषयमा सहकार्य गर्ने, सार्वजनिक निजी साझेदारी पीपीपी सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान गर्ने समझदारी पत्रमा उल्लेख छ। त्यसैगरी रारामा बन्ने पहिलो लग्जरियस रिसोर्टमा अस्ट्रेलियाको एस्पर्ट ग्रुपले लगानी गर्ने भएको छ। लगानी सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ तथा सचिव दीपक काफ्लेको उपस्थितिमा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। यसैबीच विभागले आज स्वचालित मार्ग अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृति हुने प्रणालीको उद्घाटन गरेको छ। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने व्यवस्थाका लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077को पहिलो संशोधन गरी यही वैशाख 7 गते प्रकाशित भएको राजपत्र अनुसार 100% शेयर स्वामित्व वा संयुक्त लगानीमा नयाँ कम्पनी संस्थापन गर्न वा विदेशी लगानीमा संस्थापन भई सञ्चालनमा रहेको विदेशी लगानीकर्ताले यस्तो कम्पनीमा पुँजी वृद्धिका लागि लगानी गर्न स्वचालित मार्ग मार्फत निवेदन दिने तथा स्वीकृत गर्ने व्यवस्था कायम रहेको छ। तेस्रो लगानी सम्मेलनलाई दृष्टिगत गर्दै उद्योग विभागले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्नका लागि विद्युतीय प्रणाली तयार गरिसकेको छ। विदेशी लगानीकर्ताले उक्त प्रणालीबाट आजकै मितिबाट आवेदन दिई विदेशी लगानी स्वीकृति गरिएको पत्र इमेल मार्फत आवेदन दिने बित्तिकै प्राप्त गर्न सक्ने छ भने सोही आधारमा कम्पनी दर्ता गर्न सक्नेछन्। सूचना प्रविधिमा आधारित उद्योगहरूका लागि स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्दा लगानीको न्यूनतम सीमा लागू गरिएको छैन। उक्त स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत हुँदा लगानीकर्ताको समय र खर्चको बचत हुन गई लगानीको वातावरण बन्ने अपेक्षा गरिएको छ।
काठमाडौँमा सम्पन्न लगानी सम्मेलनबाट स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गर्नका लागि अनुकूल वातावरण रहेको प्रतिक्रिया दिएका छन्। सरकारले लगानी सहजीकरणका लागि विद्यमान कानूनमा परिमार्जन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका कारण आफूहरू उत्साहित भएको भनाई लगानीकर्ताहरूको छ।
विभिन्न 55 देशका 1600 भन्दा बढी लगानीकर्ताहरू भेला भएको लगानी सम्मेलनप्रति लगानीकर्ताहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। सरकारले अध्यादेश मार्फत भए पनि लगानीका लागि बाधक बनेका कानूनका प्रावधानहरू हटाउनुका साथै अन्य आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका कारण पनि आफूहरू लगानी गर्न उत्साहित भएको भनाई उनीहरूको छ।
सम्भावना सरकारले धेरै सम्भावना दिएको छन्। इन्ट्रेस्ट रेट पनि छ पार्टिसिपेन्टको, त्यो पनि छैन, तर यसलाई इम्प्लिमेन्ट गर्नमा सबै कुरा डिपेन्ड गर्छन्।
Where the opportunities are, whether it's in hydro, agri or IT, etc., all these sectors where the country has a lot of potential and can do much more and attract more investment.
यसपटकको सम्मेलनमा धेरै नयाँ लगानीकर्ताहरू सहभागी भएका छन्। सम्मेलनमा सरकार र निजी क्षेत्रले राखेका विभिन्न क्षेत्रका आयोजनाहरूमा लगानी गर्न आफूहरू इच्छुक रहेको प्रतिक्रिया पनि उनीहरूले दिएका छन्।
And the government is so keen to give us support over the investors going to come. So I'm really thankful for the government of Nepal, and especially the ease of getting connected to the ministers is very easy over here.
म एज ए चाहिँ फेडरेसनको महासङ्घको तर्फबाट पर्सनल एज ए बिजनेसम्यानको हिसाबले पनि म उत्साहित छु र हामी सबै व्यवसायीहरू यहाँका चाहिँ साथीहरू पनि उत्साहित हुनुहुन्छ।
सम्मेलनमा विकास साझेदारको समेत सक्रिय सहभागिता रहेकाले लगानी सम्मेलन सफल भएको दावी सरकारले गरेको छ। नेपालमा व्यावसायिक सम्भावना उच्च रहेको भन्दै लगानी मैत्री वातावरण सिर्जना गर्न सफल रहेको पनि सरकारी अधिकारीहरूले बताएका छन्।
उहाँहरूले यो हाइड्रो सेक्टरमा अलिकति चासो देखाएको अनि निजगढ विमानस्थलमा पनि उहाँहरूले चासो देखाएको देखियो। त्यस्तै गरेर यो IT सेक्टरका जुन हाम्रा परियोजनाहरू छन् तिनमा पनि नेपालमा IT सेक्टरमा जुन पछिल्लो समयमा राम्रो उन्नति भएको छ त्यसलाई झन् क्यास गर्नलाई प्रयास गर्नुपर्छ नेपालले भन्ने कुरा चाहिँ उहाँहरूले गरेको। समग्रमा हेर्दाखेरि सबैको पोजिटिभ रेस्पोन्स देखिएको छ।
सम्मेलनमा भारत, बंगलादेश, चीन, संयुक्त राज्य अमेरिका, जापान, बेलायत, संयुक्त राज्य अरब इमिरेट्स, जर्मनी, दक्षिण कोरिया, अस्ट्रेलिया लगायतका लगानीकर्ताहरूका साथै 385 जना स्वदेशी लगानीकर्ता समेत सहभागी भएका छन्। सम्मेलनमा ऊर्जा, यातायात, खानी तथा खनिज, पर्यटन, उत्पादन, औद्योगिक पूर्वाधार, व्यापार, स्वास्थ्य, शिक्षा लगायतका 150वटा परियोजनाहरू शोकेस भएका छन्। जसमध्ये तत्काल लगानी गर्न सकिने 9 खर्ब रूपियाँ बराबरका 20वटा परियोजनाहरू समेत राखिएको छ। आशा गरौं यस लगानी सम्मेलनले प्रशस्त मात्रामा लगानी भित्र्याउनुका साथै रोजगारी पनि सिर्जना गर्नेछ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरूद्ध परेको रिट खारेज गरेको छ। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले रिट खारेज गरेको हो। खगराज अधिकारीले सभामुखलाई समेत गणना गरेर मुख्यमन्त्री दावी पेश गर्नुभएको थियो। सोही दावीका आधारमा अधिकारीलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले चैत 15मा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। निवर्तमान मुख्यमन्त्री तथा कांग्रेस संसदीय दलको नेता सुरेन्द्र राज पाण्डेले सो नियुक्ति अवैध भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सीधाकुरा.कमले प्रसारण गरेको अडियोको अनुसन्धान गरी प्राविधिक जाँच गर्न सर्वोच्च अदालतले प्रहरीलाई आदेश दिएको छ। न्यायाधीशहरू नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले तथ्य जाँचका निम्ति सिधाकुराको टीमलाई पनि बयान गराउने आदेश गरेको छ। सिधाकुराले the dark file शीर्षक दिएर अख्तियार दुरूपयोग अनुसन्धान आयोगको स्टिङ अपरेशन रोक्न सर्वोच्चका वरिष्ठतम न्यायाधीश सहित मिडिया मालिक र वरिष्ठ अधिवक्ताहरूले सेटिङ गरेर फैसला गरेको भन्दै समाचारको श्रृंखला प्रस्तुत गरेको थियो। अदालतको अवहेलना सम्बन्धी सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले हिजो दायर गर्नुभएको निवेदनमा सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले यस्तो आदेश गरेको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका लागि पद महत्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटिले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकोले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको धारणा राख्नुभयो। समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले चार दल सम्मिलित समाजवादी मोर्चा बनेको र जिल्ला तहको कार्यक्रम गर्ने तयारी भएको जानकारी दिनुहुँदै मोर्चामा आउन चाहनेलाई स्वागत गर्ने र आउन नचाहनेलाई पनि गाली नगर्ने धारणा व्यक्त गर्नुभयो।
जुन किसिमको सरकार बनेको छ, यो सरकारले पनि राम्रो व्यवस्थापन गर्दै यसका सबै घटकहरूले पनि यो कुरालाई बुझ्दै व्यवहार गर्ने काम गर्नुपर्छ। यस अर्थमा अहिले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, यसलाई ठिक दिशामा अघि बढाउन हाम्रो भूमिका रहन्छ।
अध्यक्ष नेपालले मुलुकको राजनीतिलाई सही दिशामा लैजान गम्भीरतापूर्वक आवश्यक भूमिका निर्वाह गर्ने बताउनुभयो। गृह मन्त्रालयले गठन गरेको हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले प्रतिवेदन बुझाएको छ। समितिले आज उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानूनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कार्यवाही लगायत विषयमा सुझाव तथा सिफारिश गरेको छ। गएको चैत 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा जारी भएको इजाजत पत्र 22 बोर ए 354752 हतियार फेला परेपछि गृह मन्त्रालयको उपप्रधान एवं गृह मन्त्री स्तरीय निर्णयबाट छानबिन समिति गठन गरिएको थियो। सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानूनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख छ। बुलेटिनमा फेरि केही बेर विश्राम।
अब बाँकी समाचार।
चालु आर्थिक वर्षको वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहण गर्नका लागि 913 जनाले अनुमति लिएका छन्। यो सिजनमा हिमाल आरोहण अनुमतिबाट 63 करोड़ 53 लाख रूपियाँ भन्दा बढी रोयल्टी संकलन भएको छ।
अहिले हिमाल आरोहणको सिजन हो। मार्च, अप्रेल र मे महिनाको वसन्त ऋतुलाई हिमाल आरोहण गर्ने उपयुक्त मौसम मानिन्छ। त्यसैले त नेपालको सगरमाथा लगायत विभिन्न हिमाल आरोहणका लागि आरोहीको घुइँचो लाग्ने गर्दछ। यो सिजनका लागि नेपालका हिमाल आरोहण गर्न 101 टिमका 913 जनाले अनुमति लिएका छन्, जसमा 722 पुरुष र 99 जना महिला छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 390 जनाले अनुमति लिएका छन्। यसबाट राज्यलाई 63 करोड़ 53 लाख रुपैयाँ रोयल्टी संकलन भएको छ। गत वर्ष 2023 को यो सिजनमा 1100 जनाले अनुमति लिएका थिए। गत वर्ष सरकारले 76 करोड़ 69 लाख रुपैयाँ रोयल्टी संकलन गरेको थियो। आरोहीको संख्यासँगै सगरमाथाका साथै अन्य हिमालमा समेत मानवीय लगायत अन्य फोहोरको समस्या बढ्दै गएको छ। यसैलाई सम्बोधन गर्नका लागि सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिकाले आधार शिविर व्यवस्थापन कार्यविधि जारी गर्दै आफूले गरेको फोहोर सँगै फिर्ता ल्याउनु पर्ने व्यवस्था गरेको छ। जसअनुसार आरोहीले हिमाल चढ्ने क्रममा आफूले गरेको दिशा पिसाब आधार शिविर भन्दा माथि अनिवार्य रूपमा पुप ब्यागमा फिर्ता ल्याउनु पर्नेछ। यसबाहेक सरकारले समेत नेपाली सेनाको सहयोगमा फोहोर संकलन गर्नका लागि चालु आर्थिक वर्षमा 8 करोड़ 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
नेपाल आर्मीको उनीहरूको आफ्नो टुकडी, त्यसपछि अनि एउटा चाहिँ उनीहरूले टेन्डर गरेर यही चाहिँ आरोहण चाहिँ व्यवस्थापन गर्ने कम्पनीलाई चाहिँ उनीहरूले चाहिँ टेन्डर पारेको छ। त्यो सहकार्यमा चाहिँ फोहोर मैला व्यवस्थापन काम चाहिँ अहिले भइरहेको छ।
यसैगरी यसपटक सगरमाथा आरोहीले विगतका वर्षहरूमा प्रयोग गर्ने गरेको बाटोलाई परिवर्तन गरेका छन्। आइसफलको रूटमा हिम पहिरो बढी जाने भएकाले सगरमाथाको दक्षिण मोहडामा रहेको लोलापीठको रूट प्रयोग गर्नु परेको भनाई सरकारी अधिकारीको छ।
लोला पिक नजिकै लोला पिकको साइडबाट चाहिँ हामीले 2014 भन्दा अगाडि प्रयोग गर्ने बाटो नजिकको एरियाबाट चाहिँ नयाँ बाटो चाहिँ एसपीसीसीले खोलेको छ र त्यसमा संलग्न चाहिँ अब हामीले चाहिँ अब जनशक्तिलाई चाहिँ एसपीसीसीले चाहिँ उनीहरूलाई चाहिँ आइसफल डाक्टरको नाम चाहिँ दिएको छ। आइसफल डाक्टरहरूले चाहिँ त्यो टिमले चाहिँ यसपालिको बाटो चाहिँ लोला पिक नजिकैबाट चाहिँ नयाँ बाटो चाहिँ खोलेको अवस्था छ।
नेपालमा हिमालका 75,000 चुचुरा रहे पनि 20,000 चुचुरा मात्र आरोहणका लागि उपयुक्त मानिन्छ। सरकारले 405वटा हिमाललाई मात्र आरोहणका लागि खुल्ला गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
बढ्दो गर्मीसँगै देशका विभिन्न भागमा दैनिक जसो आगलागीका घटनाहरू भइरहेका छन्। यसबीच दाङमा सिंगो बस्तीमा हिजो आगलागी हुँदा स्थानीयको बिचली भएको छ। राजपुर गाउँपालिका 7 आहाडवासमा आगो लागि भएको 24 घण्टा बिते पनि अझै घरहरूमा धुवाँ पुताइरहेको छ। घरवास विहीन भएका स्थानीयहरू रूखको छहारीमा दिन र खुला आकाशमुनि रात बिताउन बाध्य छन्।
राप्ती नदीको किनारको खरकट्टीमा सल्किएको आगो एकाएक बस्तीमा सोझिन पुग्यो। दिउँसो बेगले चलेको हावाहुरीले आगोलाई झनै फैलाइदियो, जसले गर्दा दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 हाडबास गाउँको 23 घर, 23 गोठ र 20वटा भान्साघर एकैछिनमा खरानीमा परिणत हुन पुगे। आगो लागि भएर घरबास धन सम्पत्ति सबै खरानी भएपछि स्थानीयका गह ओभाएका छैनन्। गहभरि आँसु र सुस्केरा हाल्नु बाहेक स्थानीय बासिन्दा सामु अरू केही विकल्प रहेन। एक छाक खाने अन्न बचेन, एक सोरो लगाएको कपडा भन्दा अरू केही रहेन। उपचारको लागि जोरजाम गरेर राखेको धन पैसा पनि खरानी भएपछि पाका पुस्ता अभिभावकमा बेग्लै छटपटी छ।
त्यो अवस्था सम्झिँदा त कस्तो हुन्छ कस्तो हुन्छ हेर्नु। रातभरि चिसो खुल्ला आकाशमा सुतेका छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ।
मेरो त पैसा पनि खतम भइगयो। बाहिर पाल्या त्यही बाहिर पाल्या पनि जोग दिन सकिनँ, सब खतम भयो।
राप्ती नदीको किनारमा भए पनि हाडबास गाउँसम्म पुग्ने राम्रो बाटो छैन। दमकल पनि गाउँसम्म पुग्न सकेन। बीच बाटोबाटै दमकल फर्किँदा यो गाउँमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। आगो निभाउन चाहिने पानी पनि भएन अनि पिउनको लागि स्थानीयलाई खानेपानीको अभाव पनि छ।
धाराको लागि विस्तार गरिएका पाइप समेत जलेर नष्ट भएका छन्। विद्युतका तार पनि आगो लागेका कारण जलेका छन्, जसले गर्दा स्थानीयहरूलाई थप समस्या परेको छ।
हुलाकी राजमार्ग छ भनेर हामी आसपासमा बसेका मान्छेहरूलाई अहिले दमकलहरू कुर्राको र गोठाको साथमा आएर फर्किँदा, टर्निङ नपुगेर फर्किँदा यो साह्रै दुःख लाग्यो।
81 यो विपदामा चपेटामा पर्नुभयो।
आगो लागेका कारण बस्ती नै सखा भएपछि तत्काल राहत र पुनर्स्थापनाको लागि स्थानीय सरकारले पहल थालेको छ। आगो लागि भएको दिनमा पनि स्थानीय तहका जनप्रतिनिधि पीडितको घर आँगनमा पुगेको र राहत र पुनर्स्थापनाको लागि सबैको ध्यानाकर्षण गराउने, तत्काल साँझ बिहानको छाकको लागि खाद्यान्न उपलब्ध गराउने काम भएको जनप्रतिनिधिको भनाइ छ।
चामल, नुन, तेल, दाल, तिरपालहरू मानव कल्याणलाई सहित चाहिँ लिएर यहाँ चाहिँ राहत वितरण गरियो।
गर्मी मौसम, त्यसमा पनि सुक्खा खडेरी र वनजंगलमा फैलिएको डढेलो बस्तीमा फैलिँदा आगो लागेका घटनाहरू बढिरहेका छन्। आगो लागि हुन नदिन र भइहाले त्यसबाट हुने हानि नोक्सानी कम गर्न विपद प्रतिकार्यका अभ्यासमा जोड दिन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
देशभर आगोलागी र डढेलोका घटनाहरू बढ्दा प्रदूषण सँगसँगै तापक्रम पनि बढिरहेको छ। पछिल्लो केही दिन यता तराई क्षेत्रका जिल्लाहरूमा तापक्रम वृद्धि हुँदै गएको छ। तापक्रम 81 बढ्न थालेपछि अहिले तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। तातो हावाबाट बच्न दिउँसो घरबाट ननिस्कन र उच्च सतर्कता अपनाउन सचेत गराइएको छ।
केही दिनदेखि बढ्दै गएको अत्याधिक गर्मीले तराई मधेसको जनजीवन अस्तव्यस्त बन्दै गएको छ। भैरहवामा सबैभन्दा बढी 42 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। त्यस्तै नेपालगंज, विराटनगर, जनकपुर, धनगढ़ी, सिमरा र वीरेन्द्रनगरको तापक्रम पनि 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। निरन्तर गर्मी बढेसँगै देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। गर्मीसँगै तातो हावा चलेका कारण लू लाग्ने, झाडापखाला, दादुरा र अन्य सरुवा रोगको प्रकोप समेत बढ्न थालेपछि अस्पतालहरूमा बिरामीको संख्या बढेको हो। काठमाडौँका अस्पतालहरूमा पनि बिरामीले भरिभराउ हुन थालेका छन्। सिभिल अस्पतालमा मात्रै गर्मीयाम शुरू भएसँगै 400 देखि 500 को हाराहारीमा बिरामीको संख्या बढ़िरहेको अस्पतालले जनाएको छ। खास गरी झाडापखाला, दादुरा र अन्य सरुवा रोग संक्रमित बिरामीको संख्या बढेको छ।
तातो हावाले गर्दाखेरि चाहिँ मेनली शरीरको टेम्परेचर तापमान बढेर मान्छे चाहिँ बेहोस हुने, स्ट्रोकहरू हुने सम्भावना धेरै हुन्छ। त्यसले गर्दा अब घाममा जाँदाखेरि पनि लुगाहरू चाहिँ एकदमै पातलो लुगा लगाउने, तर फुल बडीलाई चाहिँ छोपेर लुगा लगाएर हिँड्नुपर्ने हुन्छ। सकेसम्म बाहिर नजाने, घाममा दिउँसोको घाममा चाहिँ सकेसम्म कामहरू नगर्ने, गए पनि अब लुगा एकदम पातलो लुगा, सेतो लुगा जसले चाहिँ कपडा के अरे हाम्रो जिउलाई नै कभर गरोस् त्यस्तो लुगाहरू लगाएर जानु पर्यो। त्यस्तो भयो भने चाहिँ बडीको टेम्परेचर नबढ्ने भयो। अर्को कुरा के हुन्छ भने पानी तपाईँको हाई टेम्परेचरमा जाँदाखेरि चाहिँ अब शरीरको स्वेटिङ हुन्छ अनि शरीरको तपाईँको वाटर लसहरू हुन्छ, पानीको चाहिँ लस हुने कारणले गर्दाखेरि तपाईँले चाहिँ एडिक्वेट हाइड्रेसन गर्नु पर्यो। पानी चाहिँ प्रशस्तै मात्रामा 2-3 लिटरै खानुपर्ने हुन्छ। टाइम टाइममा एक एक ग्लास पानी खाइरहनु, घन्टा घन्टा पानी खाइराख्ने गर्नुभयो भने त्यसको नराम्रो असरबाट चाहिँ बच्न सकिन्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार लूका कारण वर्षेनी 20 देखि 30 जना मानिसले अकालमै ज्यान गुमाउने गर्छन्, जसमा धेरैजना दीर्घरोगी, बालबालिका, वृद्ध वृद्धा पर्ने गरेका छन्। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। इलाममा मतगणना जारी। एमालेका सुहाङ नेम्वाङ 19,114 मतसहित अग्रस्थानमा, कांग्रेसका डम्बर खड्कालाई 12,675 मत प्राप्त। बझाङको प्रदेशसभामा एमालेका दमन बहादुर भण्डारी विजयी। तेस्रो लगानी सम्मेलन 9 अर्ब 13 करोड़ रूपियाँ लगानी स्वीकृत गर्दै काठमाडौँमा सम्पन्न। नेपालमा लगानी गर्न अनुकूल वातावरण रहेको विदेशी तथा स्वदेशी लगानीकर्ताहरूको प्रतिक्रिया। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरूद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। रिट खारेजीसँगै मुख्यमन्त्री अधिकारीलाई कामकाज गर्ने बाटो खुल्यो। चालु आर्थिक वर्षको वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहण गर्नका लागि 913 जनाले अनुमति लिए। 63 करोड़ रूपियाँ बढी रोयल्टी संकलन। केन्याको राजधानी नैरोबी नजिकको एक शहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु। धेरै मानिस कुल्लिएकोले मृतकको संख्या अझै बढ्न सक्ने आशंका। र गणेशमान सिंह राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई फाइनल प्रतिस्पर्धामा कर्णाली प्रदेश 31 रनले पराजित।
नेपाल ट्रेड युनियन महासंघ जिफन्टले श्रमिकमाथिको शोषण अझै बढ़िरहेको निष्कर्ष निकालेको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले श्रम शोषणसँगै श्रम ऐन 2074 को दफा 10 बमोजिमको रोजगार सम्झौता गर्दा समेत नियमित रोजगार सम्झौता गर्नुपर्नेलाई समयगत कार्यगत गरी श्रमिकलाई मनोवैज्ञानिक रूपमा अनिश्चितता उत्पन्न गराउने काम भइरहेको भन्दै गुनासो व्यक्त गर्नुभयो। नियमित रोजगार सम्झौता गरी काममा लगाउने श्रमिकलाई तालिम र प्रशिक्षार्थी श्रमिककै रूपमा पारिश्रमिक र सुविधा समेतबाट वञ्चित गर्ने क्रम बढेको जिफन्टले जनाएको छ। अध्यक्ष श्रेष्ठले श्रम कार्यालयलाई श्रम निरीक्षण गर्ने र हरेक वर्ष पुष मसान्तसम्ममा रोजगारदातालाई श्रम अडिट प्रतिवेदन पेश गर्न लगाउने अधिकार भए पनि श्रम तथा रोजगार कार्यालय, श्रम तथा व्यवसायजन्य सुरक्षा र स्वास्थ्य विभाग उदासीन बनेको आरोप लगाउनुभयो। बागमती प्रदेश सरकारले तामाङ र नेवारी भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोगमा ल्याउने भएको छ। प्रदेश सरकार मन्त्री परिषदको हालै बसेको बैठकले दुवै मातृभाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाख 24 गते वसन्तपुरमा आयोजित कार्यक्रममा प्रदेश सरकारी भाषा ऐन शुभारम्भ घोषणा गर्ने कार्यक्रम रहेको छ। नेपाल तामाङ धेदुङसंघ र नेवा धे दबुले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सो जानकारी दिएको छ। घोषणा कार्यक्रमका लागि बागमती प्रदेश सरकारका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान ब्रजाचार्यको संयोजकत्वमा 303 सदस्यीय मूल समारोह समिति गठन भएको तामाङ धेदुङका महासचिव जगत दोङले जानकारी दिनुभयो। बागमती सरकारले तामाङ र नेपाल भाषालाई प्रदेश सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने ऐन 2080 कार्तिक 23 गते पारित गरेको थियो। ऐन पारित भएको 180 दिनभित्र ऐन कार्यान्वयन गरिसक्नुपर्ने प्रावधान छ।
चीन सरकारले नेपालसँग घाँस खरिद गर्ने भएको छ। दुई देश नेपाल र चीनबीच हरित कृषि मित्रताको पुल निर्माणको उद्देश्यसहित आज एक कार्यक्रमका बीच तिब्बत ढल एग्रिकल्चर कम्पनीले नेपाल एग्रिकल्चर कम्पनीबाट ओट घाँस र दाना खरिद गर्ने गरी हस्ताक्षर भएको हो। नेपालको तर्फबाट उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको उपस्थितिमा तिब्बत पठार ब्लू कम्पनीका अध्यक्ष लिउ छियोलिङ, न्यू होप कम्पनीका नेपालका लागि महाप्रबन्धक झौ गुयुले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। चीनको अति हिमाली क्षेत्रमा हिउँका कारण पशु चौपायाको आहार नहुने हुँदा त्यस्तो क्षेत्रलाई लक्षित गरेर घाँस खरिद गर्न लागि तिब्बत पठार ब्लू कम्पनीका अध्यक्ष लिउ छियोलिङले बताउनुभयो। नेपालका चितवन, रसुवा लगायतका अन्य स्थानबाट पनि माग अनुसार ओट घाँस र दाना निर्यात हुने नेपाल एग्रिकल्चर कम्पनीले जनाएको छ। निजी क्षेत्रले निर्माण गरेको पहिलो फिल्म माइतीघरका अभिनेता सीपी लोहनीको 86 वर्षको उमेरमा आज निधन भएको छ। अल्जाइमर्स पीडित उहाँको आज दिउँसो निधन भएको चलचित्र कलाकार संघले जनाएको छ। काठमाडौँको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उहाँको निधन भएको हो। उहाँको पार्थिव शरीरलाई आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिनुभयो। अब एउटा मुलुक बाहिरको प्रसंग। केन्याको राजधानी नैरोबीको उत्तरमा रहेको एउटा शहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु भएको समाचार छ। बाँध फुट्दा 42 जनाको मृत्यु भएको र धेरै मानिसहरू पुरिएको अवस्थामा रहेकोले मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। माई मोह्युको रिफ्ट भ्याली शहर नजिकैको बाँध फुट्दा त्यहाँको घर तथा सड़क बगाएको छ। पूर्वी अफ्रिकी देश केन्यामा भारी वर्षा र बाढ़ीको कारण जनजीवन प्रभावित भइरहेको छ। सन् 2018 को मे महिनामा पनि त्यहाँ भीषण वर्षा र बाढ़ीले बाँध फुटाउँदा दर्जनौं व्यक्तिको मृत्यु भएको थियो। बुलेटिनमा अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। हिउँदे अधिवेशन अन्त्य भएको 15 दिन भइसकेको छ। अब सरकारले वर्षे अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। सभामुख देवराज घिमिरेले वैशाखको 25 गते आसपास बजेट अधिवेशन बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो।
सरकारले लगानी सम्मेलन सकिएसँगै मुलुकमा बजेट अधिवेशन आह्वान गर्ने गरी तयारी गरेको छ। जेठ 15 गते बजेट संघीय संसदमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्थालाई मध्यनजर गरेर सरकारले बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको हो।
बजेट प्रस्तुत हुनु अघि संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्ने र त्यसमाथि छलफल गर्ने गरिन्छ। सांसदहरूले दिएको सुझावलाई समेत समेटेर तयार पारिएको नीति तथा कार्यक्रमका आधारमा बजेट प्रस्तुत गर्ने गरिन्छ। त्यसैले नीति तथा कार्यक्रममाथि छलफल गर्ने समय समेत राखेर वैशाख 25 गते आसपास बजेट अधिवेशन आह्वान हुन सक्ने सभामुख देवराज घिमिरेले बताउनुभयो।
वैशाखको तेस्रो हप्ताभित्रै अर्थात् 25 गतेको आसपास नै अब बजेट अधिवेशन अथवा बर्खे सत्र हामी बोलाउन सक्छौँ।
सभामुख घिमिरेले हाल समितिमा रहेका विधेयकहरू बर्खे अधिवेशनका क्रममा प्रस्तुत गर्ने गरी दफावार छलफल गरेर सक्न समेत निर्देशन दिएको बताउनुभयो।
जसका समितिमा चाहिँ विधेयकहरू छलफलको लागि आइसकेका छन् तिनीहरू टुङ्ग्याएर यो बर्खे सत्र सुरु हुँदाखेरि त्यसलाई पूर्ण बैठकमा पेश गर्ने गरेको तयारी गर्नुहोस् भनिएको छ र उहाँहरू त्यो तयारीमै हुनुहुन्छ। तर हाम्रो संसदमा एउटा के चाहिँ स्थिति देखियो भने संसदको फुल हाउस अन्त्य भएको बेला अथवा अधिवेशन रोकिएको बेलामा आम रूपबाट सांसदहरू निजी कामले वा जनताका कामले जिल्लातिर वा अन्यत्र काममा बढी केन्द्रित हुने भएकोले समितिहरू जति आवश्यकता छ त्यसअनुसार निरन्तर बस्नलाई केही ढिलो हुने भन्ने प्रवृत्ति छ। त्यसलाई पनि अलिकति कम गर्दै गतिशील बनाउने कामहरू भइरहेको छ।
पहिलो अधिवेशनमा कुनै पनि कानून बनाउन नसकेको प्रतिनिधि सभाले तेस्रो अधिवेशन सकिँदासम्म चारवटा कानून निर्माण गरेको छ। संविधान त अझै संघीय संसदमा 37वटा कानून बनाउन बाँकी रहेको देखिन्छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ सलुजा दाहाल, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बत बीचको व्यापारिक सम्बन्ध आगामी दिनमा नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा आजदेखि शुरू भएको 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको उद्घाटनका क्रममा मन्त्री भण्डारीले नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्नुहुँदै उच्च हिमालय र कठिन भौगोलिक अवस्थिति नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा नरहेको धारणा राख्नुभयो। व्यापार मेला दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्वपूर्ण औजारका रूपमा रहने उल्लेख गर्नुहुँदै उहाँले व्यापार मेलाले दुई छिमेकी मुलुकबीचको व्यापार वृद्धि गर्न सहयोग र नयाँ बजार अनि नयाँ व्यापार गन्तव्य पहिलाउन फाइदा योग्य हुने बताउनुभयो। कार्यक्रममा तिब्बत सरकारका उपप्रमुख लान फुकुआनले नेपाल र तिब्बत बीचको व्यापारिक सम्बन्धमा जोड़ दिनुहुँदै दुई देशका व्यवसायी बीचमा असल व्यापारिक सम्बन्ध बनाएर आयात तथा निर्यातमा सहकार्य गर्नुपर्ने सुझाव दिनुभयो। आजदेखि शुरू भएको मेला यही वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 50 चिनिया र 15 नेपाली व्यापारिक कक्ष राखिएका छन्। नेपाली कक्षहरूमा नेपालबाट चीन निर्यात हुने करिब 40 प्रकारका निर्यात योग्य वस्तुहरू राखिएका छन्।
अब खेल समाचार। पहिलो गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको फाइनलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 31 रनले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। लुम्बिनीले दिएको 117 रनको सामान्य लक्ष्य पछ्याएको कर्णाली 15.3 ओभरमा सबै विकेट गुमाउँदै 85 रनमा समेटियो। कर्णालीका लागि विपिन शाहीले सर्वाधिक 28 रनको योगदान दिए भने विपिन रावतले 23 रन बनाए। त्यस्तै दिपेन्द्र रावतले अभिजित 12 रन जोड्नु बाहेक अन्य खेलाड़ीले दोहोरो अंकमा रन जोड्न सकेनन्। लुम्बिनीको जितमा अभिषेक गौतम एक्लैले 5 विकेट लिए भने नर सार्कीले 2 तथा देव खनाल र निर्मल गुरुङले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको लुम्बिनी प्रदेशको निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 116 रनको योगफल बनाएको थियो। लुम्बिनीका लागि मिनाल गुरुङले सर्वाधिक 27 रनको योगदान दिए। उनले 30 बल खेल्ने क्रममा 3 चौका प्रहार गरेका थिए। यस्तै विराट भण्डारीले 23 बलमा 26 रन जोडे भने कृष्ण कार्कीले 22 रन बनाए। कर्णालीका लागि युनिस ठकुरीले 3 विकेट लिए भने दिनेश अधिकारी र दिवन पुनले समान 2-2 विकेट लिए। त्यस्तै प्रकाश जैसीले 1 विकेट झारे। यसअघि भएको लीग चरणको खेलमा लुम्बिनी कर्णाली र बागमती प्रदेशले समान 8-8 अंक जोडेका थिए। नेट रन रेटका आधारमा लुम्बिनी पहिलो र कर्णाली दोस्रो स्थानमा रहँदै फाइनलमा प्रवेश गरेको थियो।
क्रिकेटप्रतिको युवाहरूको बढ्दो आकर्षणलाई मध्यनजर गरेर क्रिकेटको विशेष प्रशिक्षण शुरू भएको छ। स्याङ्जाको मालुङ्गामा अन्तर्राष्ट्रिय प्रशिक्षकबाट प्रशिक्षण शुरू गरिएको हो। खेलाड़ीहरूमा रहेको खेल सिप निकाल्न प्रशिक्षणबाट सहयोग पुग्ने अपेक्षा गरिएको छ।
प्रतिभाशाली खेलाडी उत्पादनका लागि खेलकुद भन्ने अभियानका साथ जिल्लामा पहिलो पटक क्रिकेट प्रशिक्षण शुरू गरिएको हो। विद्यालय तहबाटै क्रिकेटको सिप प्रदान गरी भविष्यमा राम्रो खेलाडी तयार बनाउने लक्ष्य राखिएको छ। वैशाख 12 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने प्रशिक्षणमा 100 भन्दा बढी विद्यार्थीहरू सहभागी रहेका छन्। प्रशिक्षणबाट स्थानीय खेलाडीमा रहेको प्रतिभा पहिचान गरी उनीहरूको खेल्ने सिप निखार्ने उद्देश्यका साथ प्रशिक्षण शुरू गरिएको मुख्य प्रशिक्षकले बताएका छन्। प्रशिक्षण गल्याङ नगरपालिका 1 स्थित सार्वजनिक नमुना माध्यमिक विद्यालयको खेल मैदानमा भइरहेको छ।
अब मौसम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदली हुने तथा कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने लुम्बिनी, मधेस र कोशी प्रदेशका केही र बाँकी भूभागको थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इलाममा मतगणना जारी। एमालेका सुहाङ नेम्वाङ 19,114 मतसहित अग्रस्थानमा, कांग्रेसका डमर खड्कालाई 12,675 मत। बझाङको प्रदेशसभामा लालका उम्मेद्वार विजयी। तेस्रो लगानी सम्मेलन 9 अर्ब 13 करोड़ लगानी स्वीकृत गर्दै काठमाडौँमा सम्पन्न। नेपालमा लगानी गर्न अनुकूल वातावरण रहेको स्वदेशी तथा विदेशी लगानीकर्ताको प्रतिक्रिया। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरूद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। रिट खारेजीसँगै मुख्यमन्त्री अधिकारीलाई कामकाज गर्ने बाटो खुल्यो। चालु आर्थिक वर्षको वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहण गर्नका लागि 913 जनाले अनुमति लिए। 63 करोड़ रुपियाँ भन्दा बढी रोयल्टी संकलन। केन्याको राजधानी नैरोबी नजिकको एक शहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु। धेरै मानिस पुरिएकोले मृतकको संख्या अझै बढ्न सक्ने आशंका। र गणेश मानसिंह राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई कर्णाली प्रदेश 31 रनले पराजित। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।